हेलो साथीहरू, सबैजनाले नमस्ते। मेरो यस अर्को भिडियोमा स्वागत छ है त। आज चाहिँ म तपाईँहरूलाई ह्यामस्टरमा कोइन चाहिँ बढीभन्दा बढी कसरी अर्न गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला होइन। अनि यो चाहिँ ह्यामस्टर चाहिँ अहिले जताततै चर्चा छ नि त, बाहिर नोइज आइरहेछ, त्यसको लागि माइन्ड नगरिदिनु होला। जताततै ठुल्ठुलो युट्युबरहरू पनि ह्यामस्टर ह्यामस्टर भनेर बनाइरहेछ, त्यही कारणले मैले पनि बनाइरहेको छु होइन। अब तपाईँहरूले चाहिँ कसरी चाहिँ बढीभन्दा बढी कोइन चाहिँ अर्न गर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ मैले भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। अब म तपाईँहरूलाई सिधै आफ्नो पहिला स्क्रिन सेयर गर्न चाहन्छु तपाईँहरूलाई होइन। मेरो मोबाइलको अब स्क्रिन सेयर गरौँ होइन, तपाईँहरूलाई म त्यहीँबाट देखाउँछु। अब हामी स्क्रिन सेयरमा तपाईँहरू देख्न सक्नुहुन्छ। स्क्रिन सेयर त्यहाँतिर गएर तपाईँहरू पहिला आफ्नो टेलिग्राम च्यानलमा गएर जुन छ त्यो ह्यामस्टर कम्ब्याक भन्ने एप तपाईँहरूले माइन गर्नु भइरहेको छ, त्यसमा क्लिक गर्नुहोस् होइन। क्लिक गर्नु भइसकेपछि त्यसमा यहाँतिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ लोडिङ भइरहेछ होइन। Hamster Kombat token will be launch on TON, टोनमा यो चाहिँ लन्च हुँदैछ भनेको छ होइन। यसलाई यो चाहिँ हामी thank you, यो हामी कलेक्ट गरौँ। अनि यहाँ देख्न सक्नुहुन्छ बढीभन्दा बढी कोइनहरू चाहिँ हामीले कसरी कलेक्ट गर्न सक्छौँ भने यहाँतिर एउटा अर्नको अप्सन हुन्छ। यहाँ अर्नमा गएर पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ डेली रिवार्ड, अनि त्यसपछि यो भिडियोहरू हेरिदिएर, यो जुन यो च्यानलको भिडियोहरू हेरिदिएर तपाईँहरूले त्यहाँबाट चाहिँ कोइनहरू अर्न गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यहाँ उनीहरूको ट्विटर अकाउन्टलाई फलो गरेर, त्यसपछि तपाईँको साथीलाई बोलाएर, अनि त्यसपछि टेलिग्राम च्यानलमा जोइन भएर चाहिँ तपाईँहरूले कमाउन सक्नुहुन्छ। यो मेरो भएको छ, मैले ट्विटरमा फलो गरेको छैन होइन। अनि यो भइहाल्यो। अब मेन भनेको चाहिँ तपाईँहरूले यहाँबाट डेली साइफर कोडबाट पनि कमाउन सक्नुहुन्छ। कोडबाट कमाउनुको लागि चाहिँ तपाईँहरूले कोड हुन्छ जुन मैले यहाँ मेरो युट्युब भिडियोमा लगाइदिइरहेको हुन्छु होइन, त्योबाट पनि कमाउन सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि डेली कम्बो मेन भनेको चाहिँ यहाँ डेली कम्बोमा चाहिँ तपाईँहरूले यो तिनवटा कार्ड चाहिँ कलेक्ट गर्नु भइसकेपछि यहाँबाट चाहिँ 5 मिलियन चाहिँ तपाईँहरूले कोइनहरू जम्मा गर्न सक्नुहुन्छ। 5 मिलियन भनेको चाहिँ तपाईँको कति हो भने 50 लाख कोइन चाहिँ जम्मा गर्न सक्नुहुन्छ। 10 लाखको 1 मिलियन हुन्छ होइन। अनि यसरी गर्न सक्नुहुन्छ। अनि मेन भनेको अब यहाँ मेन सबै मेन त मेनै छ होइन। तपाईँहरूले यहाँ माथि देख्न सक्नुहुन्छ प्रफिट पर आवर, यो चाहिँ तपाईँहरूले जति बढाउनु भयो त्यति नै तपाईँहरूलाई फाइदा हुन्छ होइन। प्रफिट पर आवर जस्तै तपाईँहरूले यहाँ मेरो छ 62.06K छ होइन मेरो, तपाईँहरूले चाहिँ यसलाई 1 मिलियन होइन, त्यसपछि 100K, 500K होइन, 2 मिलियन चाहिँ बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरू त्यहाँ जानुहोस् होइन, यहाँतिर डाइरेक्ट माइनमा जानुहोस् होइन। माइनमा जानु भइसकेपछि चाहिँ माइनमा चाहिँ यहाँतिर देख्न सक्नुहुन्छ पिआर एन्ड टिम मार्केट्स होइन, लिगल वेब 3 स्पेसल भन्ने योहरू जुन कार्ड छ, जस्तै यहाँ सिइओ छ, मैले प्रफिट पर आवर यहाँतिर मैले चाहिँ 1.1K coin चाहिँ लाउनुपर्छ। यसको प्रफिट पर आवर चाहिँ कति हुन्छ भने 1K हुन्छ, जस्तै ए 100 हुन्छ। जस्तै गो हेड गरेँ मैले होइन। यहाँतिर अब मेरो यहाँ चाहिँ मलाई चाहिँ अब यसबाट पनि के अरे आफै चाहिँ माइन हुन्छ, कति भनेपछि सयवटा कोइनहरू चाहिँ माइन हुन्छ। यसरी नै चाहिँ तपाईँहरूले बढाउँदै जानुपर्ने हुन्छ। जस्तै ह्यामस्टर बुक भनेको छ, यहाँबाट 1.33K चाहिँ तपाईँहरूले कोइन लगाएर चाहिँ तपाईँहरूले 403 कोइन चाहिँ प्रफिट पर आवरमा तपाईँहरूले एड गर्न सक्नुहुन्छ। यस्तोहरू धेरै छ होइन। तपाईँहरूलाई यो सबै सम्झाइबस्यो भने चाहिँ तपाईँहरूलाई अलिकति भिडियो पनि लामो हुन्छ, किनभने मेरो चाहिँ स्मल छोटो छोटो च्यानलबाट मैले सानसानो मात्र बनाइरहेको हुन्छु होइन, छोटो एकदम छोटो भिडियो। अनि त्यसै कारण तपाईँहरू हेर्दै यहाँतिर अब कुनमा चाहिँ कम के अरे कोइन खर्च गरेर चाहिँ तपाईँहरूले बढीभन्दा बढी चाहिँ प्रफिट पर आवर चाहिँ कसरी निकाल्न सक्नुहुन्छ होइन, त्यो चाहिँ तपाईँहरूले हेरेर यहाँतिर चोइस गर्न सक्नुहुन्छ र त्यही अनुसार सिलेक्ट गरेर चाहिँ तपाईँहरूले ह्यामस्टर कम्ब्याटमा चाहिँ बढीभन्दा बढी कोइन चाहिँ तपाईँहरूले निकाल्न सक्नुहुन्छ है। अनि यसमा चाहिँ तपाईँहरूको यसरी ट्याप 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 मात्र गरेर चाहिँ तपाईँहरूको टाइम एकदमै खान्छ, किनभने यो ट्याप ट्याप गर्नु त हाम्रो औँला पनि दुखिरहन्छ होइन, कतिसम्म चाहिँ गर्न सकिन्छ र। त्यही कारणले तपाईँहरूले मेन बेस्ट आइडिया भने चाहिँ प्रफिट पर आवरलाई चाहिँ तपाईँहरूले बढाउनु पर्ने हुन्छ। अनि त्यही कारणले तपाईँहरूले त्यहीँबाट चाहिँ बढीभन्दा बढी कोइन चाहिँ आफै माइन भइराख्छ होइन। अनि प्लस तपाईँहरूले यो डेली साइफर र डेली कम्बो यो दुईवटा जुन छ तपाईँहरूको, यो दुईवटा, यो चाहिँ तपाईँहरूले डेली रिवार्ड यिनीहरू चाहिँ तपाईँहरूले छुटाउनु हुँदैन, मिस गर्नु हुँदैन, किनभने यहाँबाट चाहिँ तपाईँहरूको 1 मिलियन दिनमा झन्डै तपाईँको भनेको 1 मिलियन भनेको डेली साइफर भनेको 1 मिलियन भनेपछि 10 लाख, ए डेली साइफरबाट 1 मिलियन, त्यसपछि यो डेली कम्बोबाट 5 मिलियन चाहिँ तपाईँहरूले दिनमा चाहिँ 6 मिलियन कोइन चाहिँ तपाईँहरूले यहीँबाट पाउन सक्नुहुन्छ। यसरी नै चाहिँ तपाईँहरूले आफ्नो ह्यामस्टर एपको माइन चाहिँ गर्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँहरूलाई रिस्क पनि छ, तपाईँहरूको आफ्नो रिस्कमा गर्नु होला, किनभने क्रिप्टो करेन्सी चाहिँ हाम्रो नेपालमा इलिगल छ। यो क्रिप्टो करेन्सी सम्बन्धी हो, अब बिस्तारै यो के हुन्छ थाहा हुँदैन होइन। अनि तपाईँहरूलाई अब यो डेली साइफर अनि डेली कम्बोको बारेमा चाहिँ अब दिनदिनै अब कोडहरू कस्तो हुन्छ, के हुन्छ, कुन कुन हो अनि के के कार्ड चाहिँ अब युज गर्नुपर्ने हुन्छ, जस्तै यहाँ देख्न सक्नुहुन्छ। यसको बारेमा थाहा पाउन डेली अपडेट हुन चाहनुहुन्छ भने, अब लिन चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। आजको लागि भिडियो यति नै। हस् त, okay, bye bye, see you next video.